प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको शीर्षक रहेको छ कहिल्यै अलग नहुने प्रेम। आउनुहोस् हामी रोमी 8:38-39 पढौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। परमेश्वरको प्रेमलाई हामीबाट कुनै थोकले पनि अलग गर्न सक्दैन भनी यस पदले प्रष्टसँग बताएको छ। हाम्रो जीवनका केही परिस्थितिहरूमा हामीले परमेश्वरको प्रेम महसुस गर्न नसकौँला, तर पनि परमेश्वरको प्रेमबाट हामी अलग पारिएका भने हुँदैनौँ। कुनै पनि शक्तिले, अधिकारले वा कुनै पनि नापले हामीलाई उहाँको प्रेमदेखि अलग गर्न सक्दैन। मृत्युले पनि हामीलाई उहाँको प्रेमबाट अलग गर्न सक्दैन भनी हामी यस पदमा थाहा पाउन सक्छौँ र यो कुरा थाहा पाएर हामी हाम्रो परमेश्वरप्रति निर्धक्क हुन सक्दछौँ।